100% भन्छु, दुर्गा प्रसाई इन्डियाबाट सञ्चालित, केपी शर्मा ओलीका विरुद्धमा परिचालित व्यक्ति
दुर्गा प्रसाई त इन्डियाबाट परिचालित मान्छे हो 100% भनेर ठोका गर्नु पनि साँच्चै हो र?
हो।
इन्डियाबाट परिचालित मान्छे हो?
एकदम एउटै सिक्काका दुई पाटा देखिए। अहिले चाहिँ केपी ओलीलाई सिद्ध्याउनुको निमित्त दुर्गा प्रसाई र प्रचण्ड एकसाथ छन्। केपी शर्मा ओलीको कम्बोडियामा त्यस्तो लगानी हो भने त्यहाँ लगानी गर्ने सन्दर्भमा चाहिँ नेपालको नागरिकता होइन कि त्यहाँ चाहिँ पासपोर्ट चाहिन्छ है,
ए, नेपालको नागरिकता राखेर बाहिर लगानी हुँदैन?
लगानी हुँदैन। कहीँ चाहिँ खड्ग प्रसाद ओली अनि कहीँ खड्क, त्यो नमिल्ने स्पेलिङ पनि हुन्छ। अनि कम्बोडियामा उहाँले चाहिँ नेपालीमा सिग्नेचर गर्नुहुन्छ। एउटा छिमेकी मध्ये तपाईँलाई चिया खान मन लाग्यो, तपाईँ कुन छिमेकीकोमा जाने?
मलाई जहाँ मनपर्छ त्यहाँ जान्छु, म मेरो चोइस छ नि त, म त्यस्तो स्वतन्त्र छु नि।
जहाँ जहाँ मनपर्छ तपाईँ त्यहीँ जानुहुन्छ होइन। अनि प्रधानमन्त्री चाहिँ इन्डिपेन्डेन्ट कन्ट्रीको, एउटा सोभरेन कन्ट्रीको चाहिँ प्रधानमन्त्री है, उहाँलाई चिनले बोलायो, उहाँ चिन जानुभयो। म्यान होइन, अब उहाँ दास म्यान हुनुभयो।
पुष्पकमल दाहाल भनेको इन्डियाको दासम्यान चाहिँ पहिला इन्डिया नै जानुपर्छ कि केपी गल्ती गर्दैछन् कि चाइना जान लाएर कि के हो भन्नेबाट एउटा रणबुल्लो छ।
दास म्यान
तपाईँ यो मामिलामा अलिक नजिकबाट छामेको हेरेको बुझेको मान्छे भएर के हो त यो प्रधानमन्त्रीले चिन भ्रमण गर्नु गलत हुँदैछ अहिले हो नेपालको के हो भन्नु त सर?
होइन, त्यो चाहिँ मैले भने भन्दा पनि प्रधान सेनापति सरी हाम्रा प्रधानमन्त्रीकै शब्द सापट लिएर म भन्छु, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकको प्रधानमन्त्री जहाँ अनुकूल हुन्छ पहिले त्यहीँ जान्छ। जस्तो इन्डियाले किन बोलाएन त्यसो भए हामी प्रश्न गर्छौँ। इन्डियाले औपचारिक रूपमा निम्ता दिनुपर्ने। तपाईँलाई म सम्झाउन चाहन्छु, तपाईँलाई पनि याद भएको छ, मलाई लाग्छ तपाईँसँग मेरो कुरा पनि यो विषयमा भएको जस्तो पनि लाग्छ। जब यो प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुनुभयो त्यस पछाडि इन्डियन एम्बेसडर चाहिँ कसलाई भेट्यो भन्दाखेरि उप प्रधानमन्त्री प्रकाश मान सिंहलाई भेट्यो, परराष्ट्र मन्त्री के अरे आर्जु राणा देउवालाई भेट्यो होइन।
आर्जु राणालाई भेट्यो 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 हो।
त्यो त अब एउटा हायरार्कीको पनि कुरा आउँछ होइन, प्रोटोकलको पनि कुरा आउँछ। भेट्ने भए पहिले त प्रधानमन्त्रीलाई भेट्नु पर्थ्यो, किनभने उनीहरूको लागि त उनीहरू त बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्नु जाँदाखेरि यसरी चाहिँ फितावाला चप्पल यसरी हल्लाउँदै बसेको हामीले देखेकै हो उनीहरूको व्यवहार। तर के भने उनीहरूको चाहिँ असन्तुष्टि, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीसँगको असन्तुष्टि उसले चाहिँ उसलाई यहाँ नभेटेर चाहिँ प्रकट देखायो होइन।
देखायो।
अनि अहिले चाहिँ उसलाई के थियो भने हामीसँग डराएर यो चिन पनि जाँदैन,
ए, इन्डियालाई चाहिँ त्यो थियो।
त्यो थियो। तर उहाँ चाहिँ चिन जाने हुनुभयो। अनि उनीहरूलाई के भयो, यो चाहिँ कस्तो खालको कुरा भने तपाईँ त जवान हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ तपाईँको बुवाआमा दुवै हुनुहुन्छ, अनि मेरा त बुवाआमा हुनुहुन्न दुवैजना, अनि अथवा तपाईँको हजुरबा अथवा तपाईँको बुवाले चाहिँ श्राद्ध गर्नुहुन्छ होला, हजुरबा नभएको भए हजुरबाले चाहिँ आफ्नो बुवाको श्राद्ध गर्नुहुन्छ।
हो हजुरबाको हो
अनि त्यो श्राद्ध गर्दाखेरि चाहिँ एकपटक गया गएपछि मात्रै पितृमुक्त हुने, त्यो गयामा पुगेर आएपछि त श्राद्धै गर्नु नपर्ने भन्ने पनि चलन छ क्या। अनि त्यस्तै नेपालमा प्रधानमन्त्री हुने बित्तिकै दौडेर दिल्ली पुगिहाल्नुपर्ने, दिल्ली पुगेपछि मात्रै एक चरणको काम सम्पन्न भयो प्रधानमन्त्री भएको।
ए प्रधानमन्त्री भएको जस्तो फिल आउने बल्ल एकचोटि दिल्ली गएर आएपछि ल प्रधानमन्त्री भइछु भने जस्तो हुनुपर्ने। यहाँ अघोषित एक खालको दबदबा रहेछ कि होइन मान्छेको।
यो होइन, सुन्नु न, यो तपाईँले पनि कहिलेकाहीँ हिन्दी सिनेमामा देख्नुभएको होला, त्यहाँ चाहिँ एक किसिमको सामन्तहरूको एउटा यस्तो संस्कार पनि पाइन्छ कि त्यो गाउँमा कसैले बिहे गरेर ल्यायो भने एक रात चाहिँ त्यो सामन्तकोमा त्यो दुलही सुत्नुपर्ने, पहिलो रात नै भने जस्तै।
त्यस्तो पनि सुनिन्थ्यो नि पहिला पहिला, त्यस्तो हुन्थ्यो रे भन्ने सुनिन्थ्यो, हुन्थ्यो रे भन्ने सुनिन्थ्यो।
यहाँ हामी नेपालमा पनि त्यस्तो हुन्थ्यो अरे होइन, भने जस्तै। अनि हाम्रो प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री हुने साथ चाहिँ उसलाई ढोग्न गइहाल्नुपर्ने, मानव ऊ चाहिँ गभर्नर हो अनि उसलाई चाहिँ हामीले नजराना चढाउनलाई जानुपर्ने। त्यो परम्पराको अन्त्य चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने हुनुभयो भन्नु पऱ्यो। किनभने यहाँ त अहिले यस्तो प्रयास छ, पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्डले चाहिँ यो चाइना कार्ड खेल्न जान लागेको भनेर चाहिँ द हिन्दूमा अनुवाद के अरे अन्तर्वार्ता दिएर इन्डियनहरूलाई चाहिँ कुरा लगाएर उहाँलाई एकदम खपिन सक्नु भएको छ।
अन्तर्वार्ता दिनुभयो,
उहाँ चाहिँ चिन पहिलोपल्ट चिन गएको त्यो अवसर त प्रचण्डलाई पनि थियो नि। जति बेला उहाँ पहिलोपटक प्रधानमन्त्री हुनुभयो त्यति बेला उहाँ चाहिँ त्यो चाइनामा ओलम्पिकमा जानुभयो।
ओलम्पिकमा जानुभयो, तर उहाँले आएर
अनि चाहिँ यहाँ आएर एयरपोर्टमा आएर के भन्नुभयो भने मेरो पहिलो चाहिँ राजनीतिक भ्रमण दिल्लीमा हुन्छ भन्नुभयो। त्यो कसले भन्न लागेको उहाँलाई, किन भनेको त्यो?
किन भनेको थियो कुरा?
र मैले चाहिँ उहाँले त बरु एउटा गौरव होइन त्यति बेला पनि उहाँले फर्केर आउँदा पनि गौरवका साथ म त्यो प्रधानमन्त्री हुँ जसले चाहिँ परम्परा तोड्यो, उहाँ त क्रमभङ्गताको कुरा गर्नुहुन्छ।
पहिला जाँदाखेरि त ठुलै स्वर गरेर गएको थिएँ।
मैले यो भ्रमण गर्ने कुरा हरेक पटक चाहिँ इन्डियै भ्रमण गर्ने कुरा, पहिलोपटक भ्रमण गर्ने कुरा चाहिँ त्यसलाई पनि मैले क्रमभङ्ग गरेर मैले चिनबाट गरेँ भन्नुपर्नेमा त्यो बरु एउटा चाहिँ शोभनीय कुरा हुन्थ्यो।
हो,
उहाँले त के भने आउने बित्तिकै मेरो राजनीतिक भ्रमण चाहिँ अब दिल्लीमा हुन्छ, यो त खालि चाउचाउ खान गएको भने जस्तो कुरा गर्नुभयो होइन।
हो,
र अहिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली अब मङ्सिर 17 गते डिसेम्बर 2 का दिन चाहिँ बेजिङतिर उड्दै हुनुहुन्छ र त्यसका निमित्त यो भ्रमण नहोस्, यहाँ चाहिँ के भने अब इन्डियाले चाहिँ वास्ता गरेन
हजुर, हो
अनि देखाउनको लागि जान लागेको भन्ने किसिमका टिप्पणी पनि भए होइन।
हो, त्यो त्यही त त्यो कुरा भइरहेछ नि।
अनि र अहिले पछिल्लोचोटि हेर्नुहोस् है,
अलिकति प्रतिक्रियात्मक रूपमा, अलिकति प्रतीकात्मक रूपमा इन्डियालाई देखाउनको लागि चाहिँ केपी ओली चाहिँ चाइना जाँदैछन् भन्ने कुरा त ठुलै हल्लाखल्ला मचिरहेको छ। त्यसो हो, त्यसो हो कुरा।
मचिएको छ होइन, तर त्यो नि होइन, दुईवटा छिमेकीमध्ये तपाईँलाई चिया खान मन लाग्यो, तपाईँ कुन छिमेकीकोमा जाने?
मलाई जहाँ मनपर्छ त्यहाँ जान्छु, म मेरो चोइस छ नि त, म त्यसो स्वतन्त्र छु नि।
जहाँ जहाँ मनपर्छ तपाईँ त्यहीँ जानुहुन्छ होइन। अनि प्रधानमन्त्री चाहिँ इन्डिपेन्डेन्ट कन्ट्रीको, एउटा सोभरेन कन्ट्रीको चाहिँ प्रधानमन्त्री है, उहाँलाई चिनले बोलायो, उहाँ चिन जानुभयो। त्यो अवसर त इन्डियालाई थियो नि त। इन्डियाले सबभन्दा पहिले नै तपाईँलाई हामी फेरि चाहिँ दिल्लीमा भेट्न जान्छौँ भनेर चाहिँ औपचारिक निम्ता दिएको भएदेखि त उहाँ त जानुहुन्थ्यो अवश्य पनि। उहाँ चाहिँ होइन म त यसपटक पहिले चिन जान्छु अनि मात्रै तिमीहरूकोमा आउँछु भनेर चाहिँ चिनको निमन्त्रणा पर्खेर बस्नुहुन्थेन। त्यो गरेको भए चाहिँ कूटनीतिक भनौँ न एउटा व्यवहार चाहिँ सन्तुलित नभएको भन्न पाउँथ्यौँ हामी।
हो, यहाँ दुई थरी कुरा हो। एउटा चाहिँ इन्डिया आफूले बोलाउँदैन, उसले बोलाएन, अब कतिखेर इन्डियाले बोलाउला र उता गए पछाडि मात्र हजुर म अन्ततिर जाउँला भनेर नेपालको प्रधानमन्त्री यसरी टाउकोमा हात राखेर बाटो हेरेर त बस्दैन होला नि त।
बस्दैन बस्दैन।
अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नुपर्ने कुरा छ, अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न आयामहरू छन्, जान पर्ने एक खालको हुन्छ नि त त्यस्तो कुराहरू।
हजुर, यो 62 63
अब इन्डियाले अनि ऊ नबोलाउने अर्कोमा जान लाग्यो भनेर अनि त्यसपछि फेरि रुवाबसी गर्ने, अनि कस्तो खालको प्रवृत्ति हो सर यो?
हजुर होइन,
अनि यहाँका मान्छेहरू त्यसलाई समर्थन गर्ने फेरि नेपालीहरू।
62 63को आन्दोलन पछाडि भएका जति पनि सरकार छन् नि, तीमध्ये दुईजना व्यक्ति प्रधानमन्त्रीलाई इन्डियाले बोलाएन औपचारिक रूपमा। एकजना झलनाथ खनाल, अर्को एकजना चाहिँ सुशील कोइराला।
सुशील कोइराला र झलनाथ खनाललाई बोलाएन, भ्रमण नभइकनै कार्यकाल सिद्धियो।
उहाँहरू दुईजनालाई यद्यपि सुशील कोइराला मोदीको चाहिँ प्रधानमन्त्रीत्वको शपथ ग्रहण समारोहमा जानुभयो जस्तो लाग्छ होइन, तर के भने त्यो एउटा साइडलाइन टक जस्तो मात्रै भयो, तर औपचारिक रूपमा चाहिँ उहाँलाई निम्ता गरिएन।
हो, जानुभयो, जानु भयो भयो,
तर रोही कराए त गरेन, झलनाथ खनाल पनि रुनु भएन, सुशील कोइराला पनि रुनु भएन होइन। र अहिले चाहिँ इन्डियाले बोलाएन, इन्डिया त उहाँ त जानुभएकै हो
पहिला जानुभएको।
होइन।
जस्तो यो बिचमा दुईवटा स्टेटमेन्ट मैले सरलाई अस्ति पठाएको पनि थिएँ, एकदमै यो चर्चामा भयो कि सर।
हजुर
केपी ओलीले के भन्नुभएछ भने राजस्थानको अजमेरमा इस्लाम धर्मावलम्बीहरूको एउटा मस्जिद छ, तर दिल्लीको निजामुद्दिन दर्शन गरेर मात्र अजमेर जानुपर्छ भन्छन्। यो चाहिँ मैले बुझेको छैन।
हजुर
राजनीतिमा कुन निजामुद्दिन हो कुन अजमेर? नेपाल एउटा सार्वभौम देश हो, जता अनुकूल हुन्छ उतै जाने हो, हाम्रा लागि कुनै अजमेर छैन, कुनै निजामुद्दिन छैन भनेर नेपालको बालवाला प्रधानमन्त्री केपी ओलीले बोल्नुभयो।
हजुर हजुर।
त्यही मञ्चमा बसेर निवर्तमान प्रधानमन्त्रीले के बोल्नुभएछ भने केपीजी द्विपक्षीय भ्रमणका लागि चीन जाँदै हुनुहुन्छ, तर यो भ्रमण चाइना कार्ड खेल्नका लागि बढी हो जस्तो देखिन्छ, जुन गलत हो। हाम्रो इतिहास, संस्कृति र भूगोलका कारणले पनि हामीले हाम्रो सम्बन्धलाई सन्तुलनमा राख्नुपर्छ। ओलीले चीन जानु अघि नेपालको भारतसँगको विशिष्ट सम्बन्धलाई ख्याल गर्नुपर्छ, यो हुनु हुँदैन थियो भनेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले एउटै मञ्चमा त्यही कुर्सीमा त्यही माइक समातेर फरक फरक सन्दर्भमा बोलेका यी दुईटा कुराहरू एउटै विषयमा, यसमा तपाईँको टिप्पणी के छ?
एउटा गजब कुरा चाहिँ शिवभक्ति भाइ के देखियो भने पछिल्लोचोटि रासपाले चाहिँ इन्डिया भक्ति एकदम देखायो। अनि रवि लामिछानेले इन्डियाले चाहिँ हामीलाई सत्तामा पुर्याइदिन्छ भने हामी जे पनि मान्न तयार छौँ भनिदिनुहोस् भनेर चाहिँ मुकुल ढकाललाई भनेको भनेर आयो। त्यस पछाडि ल त्यो त मुखको कुरा हो, तर हामीले देखेकै कुरा सुनेकै कुरा चाहिँ स्वर्णिम वाग्लेले चाहिँ भाषण गरेको अब मुन्रो डक्ट्रिनको चाहिँ सिद्धान्त अनुसार इन्डियाको प्रभाव क्षेत्र हो नेपाल, इन्डियाले जे जे भन्छ त्यो त मान्नुपर्छ भनेपछि उनीहरू चाहिँ इन्डिया परस्त भए। अनि तर अहिले त के भने पछिल्लोचोटि चाहिँ प्रचण्डको चाहिँ के देखियो भने कहाँ हुन्छ त्यो स्वर्णिम वाग्ले भन्छ त म नजिक हुन चाहन्छु नि भनेर उहाँले चाहिँ त्यो केटाकेटीको जस्तो के
प्रतिस्पर्धा चलिरहेको छ, प्रतिस्पर्धा छैन, इन्डियाको नजिक को हुने?
नजिक को हुने भनेर चाहिँ त्यसका निमित्त केपी शर्मा ओलीलाई अप्ठ्यारो पार्ने गरी, उहाँमाथि शङ्का उब्जाउने गरी हुँदा हुँदा अहिले तपाईँलाई विश्वास नलाग्न पनि सक्छ, तर के भने दुर्गा प्रसाईले जुन काम गर्न खोजेको थियो नि त्यो पक्राउ परे। तर उनको योजना के थियो भने यस्तो चरम अस्थिरता सिर्जना गर्ने कि त्यो चरम अस्थिरताका बिचमा चाहिँ सके उस्तै परेदेखि केपी शर्मा ओलीले आफ्नो भ्रमण पोस्टपोन गर्नुपर्ने, एकपटक पोस्टपोन भयो भने त्यो रद्द भए बराबर जस्तो हुन्छ, फेरि अर्को पटक समय मिलाउनु पर्यो। त्यो किसिमको चाहिँ अनिखेर चाहिँ अनर्गल किसिमका डकुमेन्टहरू चाहिँ गलत डकुमेन्टहरू, फेक डकुमेन्टहरू बाहिर निकाल्ने र चाहिँ जनमानसमा चाहिँ केपी शर्मा ओलीप्रति एकदम अनास्था, वितृष्णा फैलाउने र एउटा चाहिँ अविश्वसनीय व्यक्तिका रूपमा चित्रित गर्ने जुन प्रयास गरेको थियो दुर्गा प्रसाईले, अनि त्यो पनि योसँग जोडिन्छ।
त्यो पनि योसँग जोडिन्छ।
यो म तपाईँलाई 100% भन्छु, दुर्गा प्रसाई इन्डियाबाट सञ्चालित, केपी शर्मा ओलीका विरुद्धमा परिचालित व्यक्ति।
म त्यसमा अझै मजाले आउँछु। सो प्रचण्ड ल दुर्गा प्रसाईको त एउटा विषय रहला, के होला अहिले गरौँला कुरा।
हजुर हजुर
पुष्पकमल दाहाल जो 3-4 महिना अगाडि देशको प्रधानमन्त्रीको कुर्सीमा थिए, यो हाम्रो राष्ट्रिय स्वाभिमानमाथिको लज्जास्पद टिप्पणी होइन सर। उनले इन्डियाको सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएर नेपालको प्रधानमन्त्री चाइना कार्ड खेल्नको लागि चाइना जाँदैछ भनेर पूर्व प्रधानमन्त्री भएको, निवर्तमान प्रधानमन्त्री भएको तेस्रो ठुलो दलको अध्यक्षले यो कुराको अभिव्यक्ति गर्छ भनेपछि त योभन्दा लज्जास्पद कुरा के हुन्छ सर?
एकदम जाँदैछ। हजुर होइन, उहाँले त
उनले अहिलेसम्म माफी पनि मागेका छैनन्, अभिव्यक्ति फिर्ता पनि लिएका छैनन्। पुष्पकमल दाहाल को हुन् भन्ने प्रश्न गर्नु परेन।
उहाँले पछिल्लोचोटि प्रधानमन्त्री, पछिल्लोचोटि भन्नाले जुन उहाँ यो गठबन्धनमा प्रधानमन्त्री हुनुभयो नि, उहाँले एकजना प्रितम सिंह भन्ने मान्छेको नाम लिएको होइन, उहाँले दिल्लीसम्म कुरा पुर्याएर मलाई चाहिँ प्रधानमन्त्री बनाउनु भयो एउटा इन्डियनले।
ओ
ती चुक्नु भएको होइन उहाँ। तपाईँलाई त्यो घटना याद छ नि?
उहाँले भन्नुभयो के हो त, मलाई प्रधानमन्त्री बनाउनको लागि बिचरा प्रितम सिंह कतिचोटि दिल्ली जानुभयो भनेर पनि बोले, पटक पटक उनले बोलिराखेका छन्।
प्रितम सिंह, हजुर। उहाँलाई चाहिँ के भने म कुन देशको प्रधानमन्त्री हुँ, नेपाल कति सार्वभौम हो, स्वतन्त्र हो कि होइन भन्ने नै ज्ञान नभए जस्तो उहाँ त चिफ मिनिस्टरको हैसियतमा झरेर बोल्नुहुन्छ। त्यस कारण यो तपाईँले जे भन्नुभयो, उहाँले चाहिँ नेपालको सार्वभौमसत्ताको चाहिँ अपमान गर्नुभयो, स्वतन्त्रताको धज्जी उडाउनु भयो। त्यो के भने उहाँले आफूले ल ठिक छ, उहाँ चाहिँ अहिलेको रुलिङ पार्टीहरूमध्ये के अरे संसदमा भएका पार्टीमध्ये उहाँ दोस्रो स्थानको भएदेखि एउटा कुरा हुन्थ्यो कि उहाँ तेस्रो स्थानको, उहाँले चाहिँ फाइदा के लिएको भनेदेखि काङ्ग्रेस र एमाले मिल्दैनन्, यी नमिलिन्जेल मलाई प्रधानमन्त्री दियो भने म एमालेसँग मिल्छु दिनुहुन्छ भन्ने, अनि काङ्ग्रेससँग चाहिँ म तपाईँले मलाई सहयोग गर्ने हो भने म तपाईँसँग मिल्छु, तपाईँको मेजोरिटीमा प्रधानमन्त्री म बन्छु भन्ने, अब चाहिँ अनि दुईटालाई जुधाइरहने।
भनेको यहाँभन्दा तल गिर्ने त ठाउँ छैन नि त सर, होइन?
अनि उहाँ चाहिँ के भने
इन्डियाको सञ्चार माध्यमलाई, उहाँको सञ्चार माध्यमलाई त्यो चाहिँ सुनोस्, मोदीले सिधै सुनोस् त्यहाँको मान्छेले भनेर होला नि त, खुसी पारेको होला नि त।
उहाँले के भन्नुभएको थियो, हो
नेपालको प्रधानमन्त्रीले चाइना कार्ड खेल्दैछ भनेर त इन्डियनलाई खुसी बनाउनु बोले होला नि त पुष्पकमल दाहाल, होइन?
इन्डियनलाई खुसी पार्न खोजेको, उहाँले चाहिँ मसँग जादुई सिट छ भन्नुभयो, जादुई म्याजिकल नम्बर छ मसँग, अनि त्यस कारण चाहिँ म नै सत्तामा रहिरहन्छु भनेर उहाँले बोलेकै हो, खुला रूपमा भनेको हो नि त यो पनि।
जादुई म्याजिकल नम्बर भन्थे।
र उहाँ त त्यो भनेको केही समयपछि अपदस्थ हुनुभयो, विश्वासको मत पाउनु भएन। यद्यपि विश्वासको मत लिनु पनि उहाँको निम्ति त्यो लज्जास्पद कुरा थियो। दुईवटा मेजर पार्टीले नदिइसकेपछि कुनै सम्भावना थिएन, उहाँ तैपनि विघटनवादी गर्न सक्छु कि भनेर त्यो प्रयास गर्नुभयो। तर त्यो उहाँको स्वतन्त्रताको कुरा हो, तर उहाँको स्वतन्त्रता देशको स्वतन्त्रताको मूल्यमा चाहिँ हामीले त्यसलाई स्वीकार गर्न सक्दैनौँ।
उनले जस्तो पुष्पकमल दाहालले भनेको चाहिँ हाम्रो पहिलो तीर्थ चाहिँ भारत नै हो, पहिला गएर त्यहाँ तीर्थ गर्नु पर्यो, ढोग्नु पर्यो, सारा चिजहरू दान के के गर्नुपर्ने हो गर्नु पर्यो, अनि मात्र त्यही भनेको कुरा
हो। होइन, वाराणसीमा गएर चाहिँ त्यहाँको शिवजीलाई ढोगेर अनि बल्ल पशुपतिनाथ आउनु पऱ्यो भने जस्तो कुरा गर्नुहुन्छ प्रचण्ड।
उहाँले भनेको त त्यही हो नि त। पहिला गएर हामीले त्यहाँ ढोग्नु पर्यो भन्न खोजेको होइन।
हजुर,
उनले के भन्छन् भने ऐतिहासिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, यहाँ त्यहाँ जनमानसको सम्बन्ध, त्यो भएर त्यो कुरालाई ख्याल गर्नुपर्छ, एकदम उत्तेजनात्मक रूपमा गर्नु हुँदैन, प्रतिक्रियात्मक भयो, कार्ड खेलेको जस्तो भयो, इन्डियालाई देखाउनलाई जस्तो भयो भन्ने भाष्य निर्माण गर्न खोजेको के सर?
हो,
त्यो हो कि होइन कुरा खासमा?
होइन, त्यो चाहिँ हामीले जबरजस्ती उनीहरूसँग नजिक हुनको निमित्त निर्माण गरेको भाष्य हो।
त्यसो होइन कुरा।
तपाईँलाई म एउटा घटना त नभनौँ, तर चाहिँ किताबको बारेमा सुनाउँछु। महाकाव्य देवकोटाको खण्डकाव्य मुना मदन, त्यो मुना मदनमा चाहिँ त्यो मदन भन्ने पात्र जुन नायक हो त्यो चाहिँ पैसा कमाउनु भनेर चाहिँ तिब्बत जान्छ, लासा।
हो।
त्यो के हो भने त्यो बेला हाम्रो व्यापार लासासँग थियो होइन, हाम्रो सम्बन्ध थियो त्यहाँ। सङजङ गम्पोसँग अंशुवर्माले आफ्नी छोरी भ्रिकुटीको विवाह गरिदिए।
र भृकुटीले चाहिँ बुद्ध धर्म फैलाइन् तिब्बतमा भन्ने छ। अनि त्यो चाहिँ रोटीबेटीको सम्बन्ध भएन। हिमाली जिल्लाहरूको चाहिँ के अरे चाहिँ भाषा संस्कृति तिब्बतका चाहिँ नागरिकहरूसँग मिल्छ, त्यो चाहिँ सांस्कृतिक निकटता भएन। अनि उताबाट चाहिँ अब तपाईँ चाहिँ कर्णाली भन्नुहोस् कि अथवा अरुण भन्नुहोस् कि ठुल्ठुला नदीहरू चाहिँ तिब्बत हुँदै नेपालतिर बहन्छन्, अनि त्यो चाहिँ भएन। अनि आफूलाई स्वार्थमा हुने बित्तिकै चाहिँ मन परी बोल्ने, आफ्नो स्वार्थ हुन्छ भने चाहिँ खुट्टै ढोग्ने, यो जुन प्रवृत्ति देखियो नेपालको राजनीतिमा, यो कूटनीतिक एउटा चाहिँ विडम्बना हो यो।
सर, हाम्रो राष्ट्रिय स्वाभिमान भनौँ न त्यति कमजोर छ र भनेको इतिहासमा त साह्रै गौरवका क्षणहरू हामीसँग छन् नि। हाम्रो कहिले स्वतन्त्रता दिवस भनेर मनाउनु पर्दैन नि, इतिहासमा कहिले हामी कसैको पराधीन हुनु परेन, कसैको उपनिवेशमा बस्नु परेन, कसैको दासत्वमा बस्नु परेन, त्यस्तो एउटा उच्च शिर छ नि हाम्रो स्वाभिमानको।
परेन भन्नु परेन। हजुर,
आज पुष्पकमल दाहालहरूले यति तल गिराएर यति राष्ट्रिय आत्मसमर्पणवादी बनाइसके, यो हुँदा पनि कोही बोल्दैन, विरोध गर्दैन, हिम्मत गर्दैन। हो जान त इन्डियै पर्थ्यो, पहिला भेटिराखेर त ढोग्न उसैलाई पर्थ्यो भनेपछि हाम्रो स्वाभिमान, हाम्रो गौरव, हाम्रो इतिहास यति तल गिरिसक्यो सर। हाम्रो गौरव क्या आज हाम्रो गौरव लजाइराखेको छैन अहिले।
यो हेर्नु न, यो कस्तो हो भनेदेखि घरमा परिवारमा बाबुले अथवा चाहिँ आमाको वर्चस्व छ भने आमाले जुन किसिमको सामाजिक व्यवहार गरेको हुन्छ नि, प्रतिष्ठा पूर्ण व्यवहार गरेको हुन्छ भने छोराछोरीलाई हेर्ने दृष्टिकोण पनि छिमेकीको अर्कै हुन्छ। र चाहिँ आमाको त्यस्तो व्यवहार छैन, बाबुको त्यस्तो व्यवहार छैन भने छोराछोरीलाई पनि छिमेकीले हेप्ने त्यस्तो पाइन्छ। अब हामी कहाँ तपाईँ हेर्नुहोस् न, कालापानीमा त्यो बाटो भएर चाहिँ तिब्बतसम्म जोड्ने, त्यो चाहिँ कैलाश जाने बाटोको सम्म छुने हाम्रो जमिन नै 18-22 किलोमिटर छ हाम्रो जमिनबाट बनेको। त्यो चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदा पनि थियो बनाएको, केपी शर्मा ओली हुँदा पनि बनाएकै हो, अनि शेरबहादुर देउवा हुँदा पनि बनाएकै हो। तर कोही पनि एक शब्द बोलेनन्। त्यो बाटो बनाउँदा चट्टान विस्फोट गरेर यति ठुल्ठुला ढुङ्गाहरू चाहिँ विस्फोट भएर चाहिँ के अरे महाकाली नदीमा खसे कि महाकाली नदीको प्रवाह नै अवरुद्ध भयो। त्यस्तो विस्फोटको आवाज चाहिँ सिंहदरबारसम्म आइपुग्यो आइपुग्यो भनेर भन्नुपर्छ। किनभने भोलिपल्ट त के अरे देशका ठुल्ठुला पत्रिकाहरूमा, दैनिक पत्रिकाहरूमा त ब्यानर न्युज बनेको थियो। तर यहाँ चाहिँ मैले त बाटो बनेकै थाहा पाइनँ भन्छन्। अनि हामी आफै निहुरिन्छौँ, हामी आफै म तपाईँको दास बन्न तयार छु भन्छौँ भने उसले त खोजेकै त्यही हो।
प्रतिस्पर्धा भयो कि दास चाहिँ को बन्ने भन्ने प्रतिस्पर्धा भयो होइन।
दास बन्ने प्रतिस्पर्धा
एउटाले अलिकति बढी नम्बर ल्यायो भने कहाँ त्योभन्दा त मसँग बढी छ नि भने जस्तो अर्को प्रतिस्पर्धामा जाने भयो, अनि अर्काले त खेल्ने भइहाल्यो।
मसँग बढी छ जाने हो। अहिले
जब मैदान हामीले दिन्छौँ भने गोल त उसले हानिहाल्छ नि,
पछिल्लो चरणमा राष्ट्रपाले चाहिँ मोन्रो डक्ट्रिनको कुरा गरेर चाहिँ जुन निकट इण्डियाको निकट पुग्न खोजेको थियो, त्यो त्यसबाट पुष्पकमल दाहाललाई चित्त बुझेन, ए तिमीहरूभन्दा त म हुँ नि भनेर उहाँले चाहिँ बोल्दैन।
म त पहिलादेखिकै हो नि भनेर उनले उछिने। मोन्रो डक्ट्रिनमा रासोपाले खेलेको खेललाई चाहिँ अहिले पुष्पकमल दाहालले उछिने।
उछिने
कहाँ मेरो त जनयुद्धदेखिको सम्बन्ध, तिमीहरू भर्खर आएर प्यारो हुन्छौ, मैले त 12 वर्ष इन्डियामा बसेर ठोकेको मान्छे म हो नि खास मान्छे भने होइन त उनले अहिले यो भनेको त।
उसले ठोकेको मान्छे पो त। हजुर हजुर त्यही हो।
यति यस्तो पनि हुन्छ है सर, अचम्मको कुरा।
अब नेपालमा
तर फेरि उग्र राष्ट्रवादी भन्छ नि फेरि यस्तो कुरा गर्ने मान्छेलाई, कहाँ त्यस्तो उग्र राष्ट्रवादी गरेर हुन्छ, इन्डियाले बाटो बन्द भने यहाँ भोके मर्छन् नेपालीहरू भन्ने खालको कुरा गर्छन्।
हो
उग्र राष्ट्रवादी बनेर इन्डियाको विरोध गरेर के हुन्छ भन्ने जमात पनि एक खालको छ कि, तिनीहरूलाई चाहिँ के भन्ने?
होइन, मैले तिनीहरूलाई बारम्बार के भन्ने गरेको छु भने उनीहरूले नुन तेल रोकिदिन्छ भन्छन् कि। अनि तपाईँलाई अर्को पनि कुरा सम्झाउन चाहन्छु, जब हाम्रो चाहिँ एकदम थिलथिलो अवस्था भनौँ न, 72 सालको चाहिँ वैशाखमा आएको भूकम्पले हामी एकदमै कमजोर अवस्थामा भएको बेलामा उसले नाकाबन्दी गर्यो इन्डियाले। र त्यसै नाकाबन्दी गर्नुभन्दा पहिले यहाँ नेपालमा एउटा सम्मेलन भयो, अन्तर्राष्ट्रिय सम्मेलन भनौँ न, यो डोनरहरूको ऊ चाहिँ, त्यसमा चिनले 75 करोड, इन्डियाले 1 अरब होइन। तर इन्डियाले त्यो कति दियो भन्ने कुरा खोज्यो भने त्यो 25, उसले 1 खरब होइन, अनि त्यो चाहिँ 25 अरब पनि दिएको पाइँदैन। अब घरमा तपाईँकी आमाले, तपाईँले बिहा गर्नुभएको छ भने तपाईँको श्रीमतीले, एउटै परिवार संयुक्त छ भने दाजुले बिहा गर्नुभएको छ भने भाउजूले पकाएको खाना तपाईँ खानुहुन्छ। तपाईँ भाउजूलाई, आमालाई, श्रीमतीलाई सोध्नुहोस्, यो नुन तैँले सिधै ल्याएको इन्डियन एम्बेसीबाट भनेर सोध्नुहोस् न एकपल्ट, बजारमा किनेको हो कि इन्डियन एम्बेसीले दिएको हो?
त्यो त व्यापारको कुरा हो, व्यापारको कुरा हो।
त्यो त व्यापारको कुरा हो।
अनि
उसले दया माया कृपा गरेर नुन तेल ल है नेपालीहरू भोकै मर्लान् भनेर त दिएको छैन नि त, उसले सामान दियो, हामीले पैसा दियौँ, बिजनेस हो नि यो हो।
हजुर, अब तपाईँलाई त्यो सूर्यमुखी तेल इन्डियाबाट आउँछ कि, तपाईँलाई म एउटा चाहिँ व्यवहारिक कुरा सुनाउँछु। त्यो सूर्यमुखी तेल चाहिँ 1 लिटरको खै 200-250 कति पर्छ, मैले त किनेको छैन। तर त्यो सूर्यमुखीको दाना चाहिँ त्यो पौष्टिक हुन्छ, त्यो दाना किनेर मान्छेहरू खान्छन् क्या, त्यसभित्रको चाहिँ गुदी। तर त्यो चाहिँ 1000 रुपियाँ किलो छ। अनि 1000 रुपियाँ किलोको चाहिँ 1 किलो पेल्यो भने 1 लिटर तेल त आउँदैन। त्यसो भए त 1000 लिटर भनेको त 1500 रुपियाँ चाहिँ लिटरको पर्नुपर्ने। भनेपछि पानी मिसाएर अखाद्य वस्तु तरल पदार्थ मिसाएर चाहिँ हामीलाई बेचिराखेको छ होइन। अनि हामी चाहिँ इन्डियाले दिएन भने हामी त मर्छौँ भोक भोकै हुन्छ। अनि हाम्रो आफ्नो खेत चाहिँ बाँझो राख्ने, त्यसो भए त मरिन्छ नि होइन। तर के भने यहाँ गलत किसिमको कुरा के भने इन्डियाले केही मान्छेहरू यसरी ट्रेन गरेको छ नि शिवशक्तिजी, तिनले चाहिँ इन्डियासँग दुश्मनी गर्नु हुँदैन, दुश्मनी नै होइन, हाम्रो सिमाना नमिच भन्नु दुश्मनी हो, हाम्रो रिक्वेस्ट हो, ठुलो मुलुक नमिचिँदैउ न भनेर भनेको हामीले। तर उसले नमिच भन्यो भने एन्टी इन्डिया भन्छ, हामी त प्रो नेपाल भएको, हामी जति प्रो नेपाल हौँ भन्छौँ उति त्यति उसले एन्टी इन्डियन भन्छ। अब मलाई उनीहरू एन्टी इन्डियन भने अस्ति तपाईँसँग यो विषयमा कुरा भएको छैन, म तपाईँलाई घटना सुनाउँछु। अब यो ट्विटरले अहिले जुन एक्स भन्छन् त्यो चाहिँ अहिले इन्डियाभरि मेरो चाहिँ ट्विटर देख्न पाइँदैन। ट्विटरले मलाई चाहिँ इमेल गर्यो, तपाईँको ट्विट चाहिँ इन्डियामा अब प्रतिबन्ध छ भनेर। अनि संसारको सबभन्दा डेमोक्रेटिक कन्ट्री भन्ने अनि लेखेको कुरा प्रतिस्पर्धा पो गर्ने त, मलाई हराउने लेखेर तर्क दिएर नरहे बाँस नबजे बाँसुरी भनेर ट्विटरै बन्द गरिदिने। त्यस कारणले उनीहरूले मान्छे प्रयोग गरेर हामीलाई इन्डिया परस्त बनाएका छन्। नुन किनेर खान्छौँ इन्डियाले दिएको, तेल किनेर खान्छौँ इन्डियाले दिएको, चामल किनेर खान्छौँ त्यो पनि इन्डियाले दिएको। अब यो भाष्य निर्माण जुन भएको छ त्यसका निमित्त उसले लगानी गरेको छ। र हामी पनि के भने कुरै नबुझिकन अनि अब एन्टी इन्डियन एन्टी इन्डियन भन्छौँ। जस्तो हिजोकै काण्ड जुन म तपाईँले पक्राउ नभन् के अरे नियन्त्रणमा म लियो मलाई, अनि मैले त भनेको कुरा त मैले चाहिँ यदि चाहिँ इन्डियाको प्रधान सेनापतिलाई नेपालको मानार्थ महारथी दिनु भएन मात्रै भनेको भए इन्डियाको विरोध गरेको भन्ने हुन्थ्यो कि। मैले चाहिँ चिनलाई पनि देऊ, नदिने भए परम्पराकै अन्त्य गर भनेर चाहिँ मैले वस्तुपरक कुरा गरेको हो होइन। त्यही कारणले यहाँ चाहिँ इन्डियालाई मन नपर्ने कुरा हुने बित्तिकै त्यो एन्टी इन्डियन हुँदैन कि। हाम्रो चाहिँ उसले चिया रोकिदिने क्वारेन्टाइन पोस्टको नाममा, उस्तै पर्दा अदुवा रोकिदिने होइन। अब अहिले त पछिल्लोचोटि तपाईँले सुन्नुभएको छ, हामीलाई क्लिङ्कर चाहिन्छ, हामीलाई विस्फोटक पदार्थ चाहिन्छ, यो बाटो बनाउनु, के अरे यो चाहिँ हाइड्रो पावर बनाउन, अनि जुन विस्फोटक पदार्थ चाहिन्छ त्यो विस्फोटक पदार्थ चाहिँ त्यो एउटा चाहिँ ऊ लिनु पर्दो रहेछ, एनओसी, नो अब्जेक्सन सर्टिफिकेट भन्ने। त्यो दिनलाई इन्डियन एम्बेसीले यति धेरै समय लाउँदो रहेछ कि त्यहाँ इन्डियाको लगानी के अरे चाइनाको लगानी छ कि छैन, चाइनाको ठेकदार हो कि होइन, चाइनिज कामदार छ कि छैन, चाइनाको ब्याङ्कबाट पैसा आएको हो कि होइन, अनि हाम्रो मान्छे हाम्रो विरोधी मान्छेले चाहिँ लगानी गरेको हो कि होइन, यस्ता कुरा चाहिँ सोधेर अनिखेर चाहिँ मोदीले फेरि ट्विट के गर्छ भने हाम्रो नेपाल र इन्डियाको सम्बन्ध चाहिँ हामी हिमालयको उचाइमा पुर्याउँछौँ भन्छ। के मतलब हिमालयको उचाइमा?
गफले मात्र पुग्ने रहेछ।
हजुर
तपाईँले अघि सन्दर्भ ल्याउनु भएको थियो नि, यो दुर्गा प्रसाईले जे भिडियो भनेर सार्वजनिक गरे यो बिचमा, त्यसमा पनि तपाईँ खेल देख्नुहुन्छ होइन?
हजुर,
ठुलै खेल अन्तर्गत भएको इन्डियाको के हो सर?
म ठुलै खेल देख्छु।
तपाईँले अलिक पहिला पनि यो कुरा गर्नुभएको थियो, ठ्याक्कै अहिले सन्दर्भ पनि उपयुक्त कुरा गर्नलाई यो सन्दर्भ मिलेको छ।
हजुर हजुर,
के के आधारले तपाईँ यी सबै चिजहरू दुर्गा प्रसाई उनले गरेको काम इन्डिया केपी ओली कसरी तारतम्यता देख्नुहुन्छ यसमा भन्नुहोस् त?
होइन उहाँले के भने एउटा कुरा के छ भने कम्बोडियामा उहाँले चाहिँ त्यहाँको टेलिकम्युनिकेसन उसमा लगानी गरेको भनेर आयो होइन, अनि उहाँले चाहिँ सही गरेको पनि आयो, अनि उहाँको नाम पनि आयो। अनि यदि केपी शर्मा ओलीको कम्बोडियामा त्यस्तो लगानी हो भने त्यहाँ लगानी गर्ने सन्दर्भमा चाहिँ नेपालको नागरिकता होइन कि त्यहाँ चाहिँ पासपोर्ट चाहिन्छ है,
ए नेपालको नागरिकता राखेर बाहिर लगानी हुँदैन।
लगानी हुँदैन।
होइन। ल त्यो नागरिकता पनि चाहिएला, तर के भने त्यहाँ पासपोर्ट महत्त्वपूर्ण हो।
एउटा यो पासपोर्ट महत्त्व, नेपालको नागरिकतालाई त बाहिर भ्यालिड दिँदैन नि, हामी बाहिर जाने बित्तिकै त राहदानी देखाउने हो नि।
त्यहाँ चाहिँ नेपालको नागरिक त्यो नागरिक के अरे पासपोर्टमा नागरिकता नम्बर हुन्छ नि त, सिटिजनसिप नम्बर भन्ने त त्यहाँ तपाईँलाई पनि थाहा छ होइन। अनि त्यहाँ चाहिँ काहीँ चाहिँ खड्ग प्रसाद ओली अनि काहीँ खड्क, त्यो नमिल्ने स्पेलिङ पनि हुन्छ। अनि कम्बोडियामा उहाँले चाहिँ नेपालीमा सिग्नेचर गर्नुहुन्छ, उहाँले त केपी ओली भनेर चाहिँ इङ्ग्लिसमा गरेको पनि मैले देखाएको छु,
उहाँको अङ्ग्रेजी सिग्नेचर पनि देखिया छ।
देखिएको छ होइन। अनि त्यस पछाडि त्यहाँ लाने भनेको डलर साट्नु पऱ्यो, त्यति धेरै डलर साट्दाखेरि त तपाईँहरू जस्ता पत्रकार पनि त छन् नि यहाँ, त्यो कुरा आउँदैन। धेरै ठुलो डलर अपचलन भयो, डलर त सट्टै घट्छ नि राष्ट्र ब्याङ्कको चाहिँ त्यो कोषबाट। अनि यहाँ के भयो भने के भन्दाखेरि सर्वसाधारण जनताले पत्याउँछन्, यहाँ त हावाको पछि लाग्ने हो नि त। रवि लामिछानेले त क्लिन चिट पाउने भनेर पहिलेदेखि नै भनेको थियो र आज देशव्यापी रूपमा उहाँलाई चितवनमा पक्राउ पर्ची छ, काठमाडौँमा पक्राउ पर्ची छ, भैरहवामा छ, अब बुटवलमा होला भयो के अरे, अनि उहाँ वीरगन्जमा पनि कुरा चलिरहेको छ।
अनि तपाईँले त अघि दुर्गा प्रसाई त इन्डियाबाट परिचालित मान्छे हो 100% भनेर ठोका गर्नु पनि साँच्चै हो र?
हो, एकदम
इन्डियाबाट परिचालित मान्छे हो त्यो इन्डियाबाट परिचालित भएरै हो अहिले यो डकुमेन्ट बनाएको केपी ओलीको विरुद्ध, सत्य हो सर यो कुरा?
एकदम केपी ओलीलाई चिनियाहरूका अगाडि अविश्वसनीय। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने दुर्गा प्रसाईले कुन कार्ड खेल्न खोज्यो भने चिनमा भ्रष्टाचारीलाई जिरो टलरेन्स, अनि एउटा त्यति ठुलो भ्रष्टाचार गरेको नेपालको प्रधानमन्त्रीलाई चिनले किन स्वागत गर्छ, त्यो प्रमाणित हुने हो भने त्यो हल्ला चाहिँ आँधीको हिसाबले फैलाउने प्रयास दुर्गा प्रसाईको थियो, त्यसमा उनी सफल भएनन्।
केपी ओलीको चाइना भ्रमण रोक्नको लागि हो सर यो भएको?
अब तपाईँलाई भन्नु न, तपाईँलाई म अर्को कुरा पनि जोड्न चाहन्छु। कम्बोडियामा अब सायद हिजो होला सभामुख जानुभयो, त्योभन्दा पहिले सुजाता कोइराला अनि राजन भट्टराई अनि सायद अग्नि सापकोटा पनि जानुभएको छ होइन।
राजन भट्टराई पनि अब त्यो अग्नि सापकोटा पनि गएको छैन माओवादीकै पनि। हो,
अनि उनीहरू त्यो केपी ओलीले त्यहाँ गरेको बदमासी लुकाउनलाई भनेर चाहिँ प्रतिनिधिमण्डल बनाएको हो, त्यस्तो पनि समाचार आयो बाहिर।
एकाएक राजन भट्टराई किन गए कम्बोडिया, दुर्गा प्रसाईले यो गरेको कुरामा सत्यता छ कि क्या हो भनेर यता ठुलो हल्ला खल्ला मचाइयो फेरि यहाँनिर।
किन गयो कम्बोडिया, के हो, हल्ला हल्ला मचियो। अनि यहाँ त हेडलाइन पढेर चाहिँ मान्छेले आफ्नो अवधारणा बनाउँछ नि, भित्र इनडेप्थ जाँदैन नि। त्यसरी केपी शर्मा ओलीलाई चाहिँ जनमानसमा एउटा अविश्वसनीय, राष्ट्रघाती, भ्रष्टाचारी देखाउने दुर्गा प्रसाईको प्रयास थियो। तर म फेरि तपाईँलाई एउटा कुरा के मार्फत यो गर्न खोजेको थियो,
दुर्गा प्रसाई मार्फत यो गर्न खोजेको थियो, दुर्गा प्रसाईकै प्रयास होइन यो, होइन त? अरू अरू कसैको छ यसमा?
पछाडि ऊ त सञ्चालित पात्र हो नि दुर्गा प्रसाई।
त्यो कुराको आधार चाहिँ के छ? तपाईँले पटक पटक ऊ सञ्चालित हो, इन्डियाबाटै सञ्चालित हो भन्दै हुनुहुन्छ नि पहिलादेखि नै। यसो हजुरको कुराहरू सुन्दाखेरि दुर्गा प्रसाईमाथि यो आरोप तपाईँको छ, के छ आधार सर तपाईँसँग?
म शिवशक्ति भाइलाई म के भन्छु भने मेरो त्यो टेलिभिजनमा इन्टरभ्यू हेरिरहेका दिदीबहिनी अब भाउजू आमाहरूले त्यो दृष्टिकोणले मलाई गाली नगर्नु होला। सडकमा कुनै एउटी युवती हिँडिरहेको छ भने उसको लुगा लगाई, उसको ओठमा लगाएको लाली, आँखाको चमक अनि उसको हावभावबाट यो चाहिँ पैसा तिरेर प्रयोग गर्न सकिने हो भन्ने कुरा बुझिन्छ। हेर्नुहोस्, तर त्यसलाई त यो होस् भन्न सकिँदैन, किनभने त एकदम ठ्याक्कै के भन्छ चस्मादिद साक्षी भन्छ नि हिन्दीमा, त्यो त होइन, देखेको छैन।
भन्न हुनलाई हो, भन्न मिल्दैन।
तर के भने उसको भावभङ्गिमाबाट यो अभिसारिका हो भन्ने कुरा प्रष्ट हुन्छ। भने जस्तै तपाईँ दुर्गा प्रसाईको चाहिँ प्रमाणले इन्डियाले परिचालन गरेको भन्नुभयो भने म तपाईँलाई अहिले भन्छु, म दिन सक्दिनँ प्रमाण।
प्रमाण छैन, तर
त्यस्तो किसिमको प्रमाण वस्तुपरक ठोस चक भनेको के हो, पेन भनेको के हो भनेर देखाउन खोजे जस्तै चाहिँ हुँदैन। तर के भने
कतै लेखेको छ भने यो कलमले लेखा हो त भन्न सकियो फेरि।
अनि ऊ हेर्नु न, अब उसको चरित्र हेर्नुहोस्, उसलाई उनीहरूले प्रयोग गर्यो भने ऊ राजा ज्ञानेन्द्रलाई बोलाएर चाहिँ भाषण गरायो, प्रचण्ड र केपी ओलीलाई मार्सी भात खुवायो घरमै बोलाएर होइन। अनि केपी ओलीलाई त उसले चाहिँ बा नै भन्थ्यो, हजुरबा होइन, अब बा भन्नेहरूले उसले हजुरबा।
हजुरबा बा भन्ने त अरूले हो, उनले त हजुरबा भन्थे, उनले त हजुरबा भन्थे।
अनि अब उसको अहिले सम्बन्ध कस्तो छ त, केपी ओलीलाई सडकमा तल्लो तहमा धुलोमा पछार्ने र उहाँको टोपी पनि चाहिँ आकारहीन बनाइदिने खालको प्रयास गरेको होइन त के अरे दुर्गा प्रसाईले।
मान्छेहरू त्यसैमा कुदिराखेका छन् फेरि, ए दुर्गा प्रसाईले ल्याएको प्रमाण छ, ए हो किन कम्बोडिया गइसके, केही न केही त छ, किन पक्राउ गरेको दुर्गा प्रसाईलाई, जनताको नायक भइरहेछन् त दुर्गा प्रसाई फेरि अहिले।
हजुर, अहिले होइन, हिजोसम्म
के हो सर यो कुरा त फेरि? अहिले छैन, अहिले मान्छेले छैन होइन, सफल भएन उनको यो धृष्टता भन्ने हो तपाईँको मूल्याङ्कन चाहिँ अहिले फेक नै हो त सर यो साँच्चै तपाईँलाई पनि?
छैन। हजुर
किन तपाईँ त पार्टीको मान्छे बोलेको भए ए यो एमालेको मान्छे बोल्यो भन्ने होला, तपाईँ त एउटा स्वतन्त्र बुद्धिजीवी हुनुहुन्छ, तपाईँ बोल्दाखेरि तपाईँको भित्री हृदयले केपी ओली विरुद्ध षड्यन्त्र भएकै हो यो भन्छ फणीन्द्र नेपाल सर तपाईँलाई यो कुरामा?
हजुर, होइन, केपी ओलीले त्यहाँ लगानी गरेको जुन कुरा आएको छ नि, उहाँले त यहाँ आफ्नो घर पनि मरणोपरान्त राज्यलाई नै गर्नुभएको छ होइन।
हो, उहाँले राष्ट्रियकरण गर्ने भनेर संसदमा घोषणा गर्नुभएको छ।
अनि एक अर्को कुरा के भने उहाँका सन्तान छैनन् होइन। अनि त्यो व्यक्तिले यस हदसम्मको चाहिँ पदीय दुरुपयोग गर्छ। अनि मैले तपाईँलाई अघि भने नि त, खड्क भन्ने व्यक्ति कहाँ छ? त्यो डकुमेन्ट बनाउनेले त्यति पनि बुझेन।
त्यति साह्रो त गर्दैन होला। यदि आधिकारिक डकुमेन्ट हो भने कतै खड्का लेखे नि हुने, कतै खड्ग लेखे नि हुने, कतै बिसा केपी लेखे नि हुने, नाम एउटा थर एउटा, नागरिकतामा एउटा, त्यस्तो त गर्दैन होला नि कम्तीमा।
हजुर,
यदि भ्यालिड डकुमेन्टमा छ भने त्यस्तो हुन्छ होला र?
त्यस्तो हुँदैन नि। त्यो डकुमेन्ट त
फेरि अन्तर्राष्ट्रिय लगानीको कुरो छ यो त, धेरै हिसाबमा हेरिएला,
उहाँको चाहिँ उहाँको पासपोर्ट नै गलत हुनु पऱ्यो कि उहाँको पासपोर्ट दुईवटा हुनु पऱ्यो, एउटामा खड्ग लेखेको हुनु पऱ्यो, अर्को चाहिँ खड्क लेखेको हुनु पऱ्यो, एउटामा केपी ओली लेखेको हुनु पऱ्यो, तिन चारवटा पासपोर्ट हुनु पऱ्यो। त्यस्तो त होइन होला। त्यस कारणले यो चाहिँ कसैको निर्देशनमा उहाँले काम गर्नुभएको छ, अब
तर सफल हुन सकेन।
सफल हुन सकेन।
तर उहाँले त पहिला भन्नु पनि भएको थियो नि त, इन्डियामा मिसाइदिए हुन्छ, मोटरसाइकल सस्तो पर्छ हामीलाई यहाँ त्यहाँ भन्ने कुरा त उहाँले त भर्बली पनि बोल्नु भएको छ पहिला।
भरभरले बोल्नुभएको छ।
त्यो चिजले पनि यो कुराहरूलाई चाहिँ आधार गर्न सक्यो।
हजुर,
तर हजुरले देखेको चाहिँ यो कम्बोडियावाला केपी ओलीको भिडियो ल्याउनुको पछाडि पनि चीन भ्रमणको सन्दर्भ जोडियो त्यसो भए होइन त, केपी ओलीको चीन भ्रमणलाई डिस्टर्ब गर्नको लागि।
पछाडि चाहिँ चीन भ्रमणलाई चाहिँ सँग जोडेको हो यो, उसलाई अविश्वसनीय पार्ने। यदि चीनलाई लाग्यो केपी शर्मा ओली भ्रष्टाचारी हो, कम्बोडियामा त्यो लगानी छ भन्ने कुरा चाहिँ भ्रष्टाचारबाट कमाएको पैसाले चीन कम्बोडियामा लगानी गरेको भन्ने कुरा चीन जस्तो मुलुकलाई थाहा नहुने भन्ने कुरा हुँदैन कि उनीहरूको संयन्त्र जुन छ। अनि त्यो हुने हो भने कुनै पनि हालतमा केपी शर्मा ओलीलाई चीन उसले बिचैमा भ्रमण रोकिन्न
केपी ओलीको चीन भ्रमण बिथोल्ने उद्देश्यले नै दुर्गा प्रसाईबाट यो भिडियो सार्वजनिक गराइएको थियो, हो त्यसै हो कुरा।
गराइएको थियो। हो हो,
त्यसो प्रवृत्तिका हिसाबमा, ठ्याक्कै कुराकै हिसाबमा त्यही त म भन्न सक्दिनँ, प्रवृत्तिका हिसाबमा के इन्डियन मिडियालाई अन्तर्वार्ता दिएर केपी ओलीले चाइना कार्ड खेले भन्ने यो देशको निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल र कम्बोडियाको यो फेक भिडियो सार्वजनिक गर्ने दुर्गा प्रसाईका बिचमा प्रवृत्तिका हिसाबमा कति समानता छ, कति भिन्नता छ त? त्यसो भए प्रवृत्तिका समानता छ होइन, एउटै हुन् होइन,
प्रवृत्तिमा समानता छ, प्रवृत्तिगत समानता छ, किन एउटै हुने यिनीहरू, एउटै सिक्काका दुई पाटा देखिए। अहिले चाहिँ केपी ओलीलाई सिद्ध्याउनुको निमित्त दुर्गा प्रसाई र प्रचण्ड एकसाथ छन्।
उनीहरूको गठबन्धन छ अहिले केपी ओलीका विरुद्ध होइन त।
हजुर, गठबन्धन छ।
त्यसै कता कता यो खेलमा प्रचण्डको पनि संलग्नताको गुन्जाइस देखिन्छ। दुर्गा प्रसाईले गरेको काममा प्रचण्डको पनि काहीँ कतै नेपथ्यमा कता कता स्वीकारोक्ति समर्थन या केही न केही
उहाँले पछिल्लोचोटि उहाँले चाहिँ जुन ढङ्गले केपी ओलीको बदनाम गर्दै हुनुहुन्छ, त्यो बदनाम गर्नुपर्ने आवश्यकता देखिँदैन कि। यो भोलि उहाँ चाहिँ के भने अब काङ्ग्रेसलाई फकाइ फुलाइ गरेर अनि बरु चाहिँ म प्रधानमन्त्री नहुँ, काङ्ग्रेसै होस्, तर के भने एमाले चाहिँ सडकमा पुगोस्, सडकमा भन्नाले प्रतिपक्षमा पुगोस् भन्ने जुन प्रयास छ, त्यो प्रयासमा उहाँ भरमग्दुर रूपमा लाग्नुभएको छ, होइन, प्रयोग गर्दै हुनुहुन्छ।
सकेसम्म सबैलाई प्रयोग गर्नुहुन्छ उहाँले।
त्यही कारण उहाँले चाहिँ के भने काङ्ग्रेस त अब प्रवृत्तिगत हिसाबले इन्डियामा बढी नजिक हुन खोज्ने पार्टी हो, होइन। त्यो हिसाबले चाहिँ इन्डिया रिसाउने सन्दर्भमा चाहिँ तपाईँ किन केपीहरूलाई साथ दिनुहुन्छ भन्ने प्रयासमा म सम्झाउन सक्छु कि काङ्ग्रेसहरूलाई चाहिँ बुझाउन सक्छु कि अथवा चाहिँ एकोहोर्याउन सक्छु कि भन्ने एउटा प्रयास चाहिँ प्रचण्डले गर्नुभएको छ। तर त्यो प्रयास पनि अहिले चाहिँ पछिल्लोचोटि शेरबहादुर देउवाको जुन यो गठबन्धनप्रति एक किसिमको चाहिँ दृढता उहाँले देखाइरहनु भएको छ, इभन बिआरआईमा समेत चाहिँ अब गो अहेड, तर के भने लोनमा हामी नगरौँ, अब चाहिँ अनुदानका रूपमा गरौँ, तर के भने एउटा निर्णयमा पुगौँ भन्ने कुरामा उहाँले चाहिँ त्यही कारणले अब केपी ओलीलाई चाहिँ अप्ठ्यारोमा पारेको त भनेर समाचार त आएको छैन, बरु उहाँले साथै दिइरहनु भएको छ, समर्थनै गरिरहनु भएको छ भन्ने नै आइरहेछ।
आएको छैन। सर, एउटा मैले नबुझेको कुरा, एउटा इन्डियाले बोलाएन एउटा कुरा भयो होइन, बोलाएको भए सायद उहाँ नै पहिला जानुहुन्थ्यो होला, जसले बोलायो त्यसमा पनि फरक।
हजुर।
इन्डियाले बोलाउँदा बोलाउँदै म इन्डिया जान्न, पहिला चाइना जान्छु भनेर केपी ओली पनि हिँडेको होइन, यताबाट बोलाइसक्यो, उसले बोलाउँदैन, एउटा सन्दर्भ हो। अनि अर्को कुरा चाहिँ केपी ओली र इन्डियाको बिचमा यत्रो तिक्तता अथवा केपी ओलीलाई चाहिँ यो हदमा दुर्गा प्रसाई जस्ता मान्छे प्रयोग गरेर कपोकल्पित भ्रामक फेक डकुमेन्ट बनाएर पनि बदनाम गराउनु पर्ने तहमा चाहिँ कसरी पुग्यो? केपी ओलीलाई बोलाउँदै नबोलाउने भन्ने तहमा जुन प्रधानमन्त्री भए पछाडि नै यता गरेको व्यवहारदेखि पछि आर्जुलाई उतापट्टि जुन आतिथ्यता गर्यो र प्रधानमन्त्रीलाई चाहिँ निमन्त्रणा नै नगर्ने जे कुरा खुलेर देखाइरहेको छ इन्डियाले, यो तहमा चाहिँ किन पुग्यो सर? केपी ओली भन्ने बित्तिकै यो ज्वरो किन आउँछ इन्डियालाई यसरी?
यो चाहिँ के भयो, यसको पछाडि चाहिँ के छ भने केपी शर्मा ओलीको स्वाभिमानी व्यवहार अनि उस्तै पर्दाखेरि चाहिँ अघि तपाईँले एउटा कुरा उहाँले बोलेको कुरा सुनाउनु भयो नि होइन, फलाना ठाउँमा नगइकन फलाना ठाउँमा जान नहुने।
के छ यसको पछाडि? हो, उसलाई यस्तो कुराले रिस उठ्छ होइन, हिरो बन्ने भने जस्तो लाग्छ होला।
अनि उसलाई त के भने उसलाई चाहिँ के भने ए हाम्रो विरुद्ध पनि तँ बोल्ने, जस्तो चाहिँ राम मन्दिरको जुन कुरा थियो त्यो हामी कहीँ छ यहाँ होइन, राम जन्मेको भनेर चाहिँ उहाँले चाहिँ ऐतिहासिक के अरे पौराणिक सन्दर्भ समेत जोडेर भन्नुभयो।
हो, नेपालमा राम जन्मेको हो भनेर केपी ओलीले भन्नुभयो नि।
त्यसका पौराणिक सन्दर्भहरू अरू विद्वानले पनि उठाएका छन् होइन।
बोलेका छन्।
अनि उहाँले चाहिँ सार्वभौम सत्ता समान हुन्छ, खरायोको सानो अथवा चाहिँ मृगको सानो हात्तीको ठुलो मुटु हुँदैन,
देश भूगोलमा सानो ठुलो होला, जनसङ्ख्यामा सानो ठुलो होला, तर सोभरेन्टी भन्ने कुरा त बराबर हुन्छ नि त, जत्रो सुकै देश होस् जेसुकै होस्।
भूगोलमा सानो ठुलो होला, सार्वभौम सत्ता समान हुन्छ। अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ भोट दिन जानु पऱ्यो भने इन्डियाको चाहिँ हामीभन्दा 22 गुणा ठुलो, 22वटा भोट उसको, हाम्रो एउटा मात्रै भन्ने त हुँदैन, एक एक भोट हो सबैको। यस्ता कुराहरूमा भनौँ न यसलाई चाहिँ एक किसिमले भन्नुहुन्छ भने यसलाई प्रत्युत्पन्न मति पनि भनिन्छ संस्कृतमा, नेपालीमा हाजिर जवाफी, ठ्याक्क उताबाट केही आयो भने त्यसलाई चाहिँ जवाफ दिइहाल्ने नडराइकन। त्यो जुन छ त्यो चाहिँ ए तिमीहरू दास मुलाहरू त मालिक हुन खोज्ने भनेर चाहिँ केपी ओलीमाथि इन्डियनहरूको प्रहार हो, मन पर्दैन।
इन्डियनलाई यस्तो कुरा मन पर्दैन। हामी देशमा सानो ठुलो होला तर स्वाभिमानमा सानो ठुलो हुँदैनौँ भनेर कुनै प्रधानमन्त्रीले बोल्यो भने उसलाई यस्तो कुरा मन पर्दैन।
अनि अर्को कुरा म तपाईँलाई सम्झाउँछु। प्रचण्ड र शेरबहादुर देउवा इन्डियाको भ्रमणमा, औपचारिक भ्रमणमा जाँदा जुन संयुक्त प्रेस विज्ञप्ति आउँछ त्यसमा के लेखियो भने एउटा बुँदामा इन्डिया र नेपाल परराष्ट्र मामिलामा समान विचारधारा राख्छन्, अन्तर्राष्ट्रिय मञ्चमा एउटै विचार राख्छन् भनेर सही गर्यो। तर केपी ओलीले त्यो संयुक्त प्रेस विज्ञप्ति नै आएन, उसले त्यो चाहँदै चाहेन, उसले नरुचाएर प्रेस विज्ञप्ति, संयुक्त प्रेस विज्ञप्ति नआएको दिल्लीमा। उसले पनि म सही गर्छु ल, इन्डियाको र नेपालको चाहिँ परराष्ट्र मामिला समान हुन्छ, बाहिर विश्वलाई हेर्ने दृष्टिकोण हामी एउटै राख्छौँ भन्नेमा सही गरेको भए त उसले पनि सही हुन्थ्यो, तर उसले मानेन। उसलाई त्यहीँ दुख्यो, इन्डियालाई दुख्यो त के भन्नु, घोच्यो होइन।
घोच्यो उसलाई।
त्यस कारणले जस्तो अब अस्ति जस्तो 100 रुपियाँको नोटमा नेपालको चाहिँ अद्यावधिक गरिएको चुचे नक्सा राख्ने भन्ने जुन कुरा आयो, अनि त्यसमा पनि त्यो प्रचण्डको पालामा भए पनि त्यो दबाब चाहिँ केपी शर्मा ओलीको हो होइन। किनभने 100 रुपियाँको नोटमा पुरानो नोटमा पुरानो नक्सा छ नेपालको, अनि नयाँ नोट निकाल्ने भएदेखि त नयाँ नक्सा आउनु पऱ्यो नि त, स्वाभाविक रूपमा त्यो कुरा हो होइन।
स्वाभाविक कुरा होस्।
उसलाई अब चाहिँ उनीहरूलाई के भयो भने यो 100को नोट त नेपालमा सबभन्दा बढी प्रचलनमा आउने नोट हो, कुना कुनामा हरेक नेपालीको हातमा पुग्ने भयो, तराईमा पुग्ने भयो, अनि ओहो यो त नेपालको नक्सा चाहिँ सबैतिर देखिने भयो भन्ने हिसाबले अनि अब त्यो चाहिँ अब अनि चुचे नक्सा बनाएकै पनि कुरा गरौँ न।
चुच्चे नक्साकै बनाएकै कुरा नपऱ्यो फेरि, यो बनाएको त केपी ओली प्रधानमन्त्री हुँदाखेरि भएको त्यो कुराले उसलाई सबैभन्दा धेरै पिर परेको, चोट परेको कुरा त्यहाँ छ नि त।
हजुर, केपी ओलीको नेतृत्व प्रधानमन्त्री हुँदाखेरि भएको
उसलाई केपी ओलीले संसदमा रहेर सोधिदिनु भने त्यो बेलामा त सत्यमेव जयते कि सिंहमेव जयते भनेर सोधिदिनु भयो संसदमा बसेर।
चोट परेको कुरा त्यहाँ छ। सिंहमेव जयते कि सत्यमेव जयते।
त्यसले त उनीहरूलाई अब प्रचण्ड जस्ता यस्ता लम्बसारवादी ठाउँमा
अनि मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ प्रचण्ड र शेरबहादुर चाहिँ यसम्यान बन्न तयार इन्डियाको, जबकि उहाँले प्रचण्डले नै भनेको यो शब्द, म इन्डियाको यसम्यान बन्दिनँ भनेको, तर उहाँ इन्डियाको यसम्यानका रूपमा बहुचर्चित भइसक्नुभयो।
तर केपी शर्मा ओली त इण्डियाको यसम्यान होइन, हो दासम्यान हो।
यसम्यानबाट पनि दासम्यानमा गइसक्यो नि अहिले। उनले त दास बन्न तयार भइसक्यो नि।
हजुर
पहिला उतै गएर ढोग्नु पर्थ्यो, उयो हाम्रो चाहिँ कुलदेवता भनेर त पुष्पकमल दाहालले त भनिसके।
हो, तपाईँले भनेको कुरा एकदम राम्रो। यसम्यान होइन, अब उहाँ दासम्यान हुनुभयो।
पुष्पकमल दाहाल भनेको इण्डियाको दासम्यान, यो हामीले भने होइन, उहाँले भनेको कुरा।
दासम्यान उहाँले नै भनेको, उहाँको व्यवहारले पुष्टि गरेको।
यदि त भन्न मिल्यो नि त, व्यवहारले पुष्टि गरेको।
हजुर
पहिला गएर उसलाई दाम राखेर ढोग्नुपर्छ भनिसके पछाडि त दासले मात्र त्यो कुरा गर्छ।
हजुर हजुर
अब उनी चाहिँ दास बन्न तयार छु भन्छन्, केपी ओली संसदमा बसेर सिंहमेव जयते कि सत्यमेव जयते भनेर प्रश्न गर्छन्।
सत्यमेव जयते।
त्यो भएर उसले त नबोल्नु स्वाभाविक रहेछ।
अहिले पनि भनौँ न, अहिले पनि जब चाहिँ कुरा उठ्यो के अरे चिन किन जाने, यो त उताबाट भनिएको कुरा न हो। उताबाट चाहिँ यहाँ नेपाल त के भने काठमाडौँमा चाहिँ दिल्लीमा पानी पऱ्यो भने छाता ओढ्ने छन् नि थुप्रै, होइन? भन्लान् फेरि बेजिङमा पानी पऱ्यो भने यहाँ बेजिङ के काठमाडौँमा छाता ओढ्ने पनि छन् भन्लान्, त्यो आफ्नो ठाउँमा छन् कुराहरू।
त्यस्ता पनि छन् भन्छन्।
तर के भने केपी शर्मा ओलीले सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री जहाँ जान मन लाग्छ त्यहीँ जान तयार छ। अनि आचार संहिता बनाएको छ इन्डियाले, के अरे अमेरिकाको चाहिँ संसदले जस्तो तिब्बतमा के गर्ने कसो गर्ने भनेर उसले विधेयक बनाउँछ नि अमेरिकाले, त्यो हैसियत त इन्डियाको होइन। हाम्रो प्रधानमन्त्री चाहिँ कहाँ जाने कहाँ नजाने त्यो परराष्ट्र मामिला सम्बन्धीको नियन्त्रणको जिम्मेवारी त हामीले उसलाई दिएको छैन। यद्यपि उनीहरूको प्रयास छ के अरे सुरक्षा छाता र परराष्ट्र मामिला हामीलाई देऊ भनेर त उनीहरूको त रोइ कराइ नै छ एक किसिमले भन्नुहुन्छ भने
त्यसो भए के तपाईँको सबै कुरा केपी ओलीको जे एक खालको स्वाभिमानी राष्ट्रवादी चरित्र छ त्यसलाई बदनाम बनाउनको लागि त्यो इन्डियालाई असह्य छ, अनि त्यो भएर भ्रष्टाचारका कुरा, यहाँका कुरा, त्यहाँका कुरा गरेर त्यसलाई चाहिँ ढाकछोप गर्ने अथवा त्यसलाई चाहिँ बदनाम बनाइदिने, उहाँको व्यक्तित्वलाई बदनाम बनाउने, सबैले विरोध गर्ने बनाउने खेलो मेलो चाहिँ त्यो हो।
त्यो इन्डियालाई असह्य भयो। हजुर हजुर हजुर। फेरि शिवशक्ति भाइ, यहाँ तपाईँको चाहिँ टेलिभिजन मार्फत म केपी शर्मा ओली क्लिन हुनुहुन्छ, उहाँले दुधले नुहाउनु भएको छ, उहाँको केही छैन भनेर म भन्दिनँ। म के भन्दैछु भने नेपालमा तपाईँ मलाई एउटा मात्रै मान्छे देखाइदिनुहोस् प्रधानमन्त्री जसको चाहिँ भ्रष्टाचारमा नाम उछिएको छैन। यहाँ को बढी भ्रष्टाचारी र को कम भ्रष्टाचारी भन्ने मात्रै कुरा हो। त्यस कारणले यहाँ कसैले पनि कसैलाई औँलो ठडाएर देखाउने त चोर भन्ने, त्यसो भन्यो भने यो तिनवटा औँलाले चाहिँ त पनि झन् बढी चोर भनेर चाहिँ देखाइरहेको सन्दर्भ छ, त्यो चाहिँ लागु हुन्छ।
आफैतिर देखाएको हुन्छ।
तर त्यसको अर्थ चाहिँ अब केपी शर्मा ओलीले गरेको अनियमितताको समर्थन होइन। हामी अहिले कुन सन्दर्भमा छौँ भने राष्ट्रियताका सन्दर्भमा
राष्ट्रियताका सन्दर्भमा मात्रै हामी कुराकानी गरिरहेका छौँ।
हामी कुरा गरिरहेका छौँ।
चीन भ्रमणका सन्दर्भमा, यसका विभिन्न आयामहरूका सन्दर्भमा, पुष्पकमल दाहालले गरेको सन्दर्भमा र दुर्गा प्रसाई पनि यही भित्र जोडिएर आएको कुरा भन्ने तपाईँले कुरादेखि तपाईँलाई पक्राउ गरेको सन्दर्भसहितमा मात्रै न केन्द्रित भएर कुराकानी गरेका छौँ।
हजुर हजुर आएको कुरामा हजुर मात्रै केन्द्रित छौँ हामी। हजुर
भोलि अरू अनियमितताका विषयमा, सुशासनका कुरा, हिजो भ्रष्टाचारका विरोध गरेर फेरि आज के भयो भन्ने कुरामा त फेरि तपाईँका आफ्ना मतविमतहरू छँदैछन् नि।
हजुर छन्।
हस्, thank you sir, धेरै धेरै धन्यवाद sir.
हजुर हस्, धन्यवाद।
Thank you so much, thank you.